साथीहरू नमस्कार। आज म तपाईलाई मोबाइलबाट हामीले कसरी छिट्टै तरिकाले डिबीको रिजल्ट्स हेर्न सक्छौँ त्यो कुरा बताउँदैछु। हामीले मोबाइलको गुगल क्रोममा जानुहोस् हैन, त्यसपछि गुगल क्रोममा गइसकेपछि माथि तपाईले एउटा सर्च गर्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यसमा EDB results search गर्नुभयो भने एउटा वेबसाइट खुल्नेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भन्ने, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिरबाट तपाईको नेटको स्पिड अनुसार यसरी सो गर्नेछ विभिन्न अप्सनहरू। यहाँ तल एउटा चेक स्ट्याटस भन्ने अप्सन छ, तपाईले देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको थोरै समय लिइसकेपछि यहाँनिरबाट फेरि कन्टिन्यू भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिरबाट अब चारवटा अप्सनहरू तपाईको यहाँनिरबाट सो गर्नेछन् है। फर्स्टमा हाम्रो कन्फर्मेसन नम्बर, त्यसपछि तपाईको लास्ट नेम, त्यसपछि बर्थडे इयर र तल एउटा हाम्रो यो सिस्टममा दिएको क्याप्चा। जस्तो यहाँनिरबाट हामीले कन्फर्मेसन नम्बर लगाउनु पर्ने हुन्छ, जस्तो म लगाउँदैछु। त्यसपछि लास्ट नेम लगाउनु भन्छ, जस्तो म लगाउँदैछु। त्यसपछि गएर बर्थडे इयर लगाउनु भन्छ, म लगाउँदैछु। तपाईँले लगाउनु होला त्यही अनुसार। र यहाँनिरबाट तपाईँले जुन क्याप्चा यहाँ दिएको छ त्यो क्याप्चा मिस्टेक्स नगरिकन क्यापिटल भए क्यापिटल, स्मल भए स्मल, त्यही अनुसार लगाउनु होला। जस्तो म यहाँनिरबाट लगाउँदैछु। र यहाँनिरबाट लास्टमा सबमिटमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो डिबीको रिजल्ट्स यसरी सो गर्नेछ। तपाईँको परिहाल्यो भने अब यहाँनिरबाट कङ्ग्रेचुलेसन भनेर लेटरहरू सो गर्नेछ। परेन भने चाहिँ अब हेज not been success भनेर तपाईँको यहाँ देखाउँछ, फेरि ट्राई गर्नु होला अर्को पटक भनेर देखाउँछ। यसरी सजिलै तपाईँले थाहा पाउन सक्नुहुन्छ है त।